दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भरतपुर पुगेर रेणु दाहाललाई म मेयर साहबको प्रशंसक हुँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले भरतपुर भ्रमण वर्ष 2024 अभियान सफलताको शुभकामना व्यक्त गरेका छन्। आज शुक्रबार भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सबैलाई सिङ्गो चितवन घुम्न आउन आग्रह गरेका छन्। साथै रवि लामिछानेले आफूले भरतपुर महानगरपालिकाकी प्रमुख मेयर रेणु दाहालको राम्रा कामको सधैँ प्रशंसा गरिरहने बताएका छन्। उनले आफूले मिडियामा रहँदा पनि रेणुले गरेको राम्रा कामको प्रशंसा गरेको बताउँदै म मेयर साहबले र उहाँको टिमले गरेका राम्रा कामको प्रशंसक हुँ उनले बताएका हुन्। यसैबीच रवि लामिछानेले दर्शक देखाउँदै शीर्ष नेतालाई भने शक्ति सञ्चारमा होइन जनतामा छ, त्यसैले जनतामा जान भन्दै उनले सबैलाई आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले शीर्ष नेताहरूको जमघट भएको मञ्चभन्दा जनताको शक्ति ठूलो भएको समेत बताएका हुन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अहिलेको राजनीतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ र को हुँदैन भन्न नसकिने अवस्था रहेको बताएका छन्। बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु भएको नेपाल पुस्तक तथा सेनेटरी व्यवसायी महासङ्घको सातौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सांसदमा पनि नभएको र पार्टी पनि नभएको व्यक्ति असार 15 गते 15 प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहेको पनि दावी गरेका छन्। उनले सांसदमा नभएको व्यक्तिलाई प्रधानमन्त्री बन्न मिल्ने प्रावधान संविधानमा नरहेको समेत बताएका छन्। केपी शर्मा ओलीले राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति व्यङ्ग्य गरेका हुन्। उनले नेकपा एमाले जिम्मेवारी र इतिहास बोकेको पार्टी भएको बताउँदै देश बनाउने भिजन बोकेको संस्था भएको समेत बताएका छन्। नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा के को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। यहाँ त सांसदमा पनि नभएको पार्टी पनि नभएको एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर हिँड्छ भन्दै माधव कुमार नेपालप्रति उनले व्यङ्ग्य गरेका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्रीलाई केपी शर्मा ओलीले ढ्रास दिँदै मेरो पार्टी सहयोग हुन तत्पर भएको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुर महानगरका प्रमुख रेणु दाहालतिर लक्षित गर्दै आफू र आफ्नो पार्टी सहयोगीका लागि तत्पर रहेको केपी शर्मा ओलीले बताएका छन्। महानगर प्रमुख दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री समेत हुन्। भरतपुर महानगरपालिकाले आयोजना गरेको भ्रमण वर्ष शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भ्रमण वर्ष कार्यक्रमका उद्देश्य भव्य ढङ्गले सफल हुन सकुन् भन्ने शुभकामना पनि दिएका छन्। उनले आगामी एक वर्षभित्र आफू सपरिवार चितवन भ्रमणमा आउने प्रतिबद्धता पनि जनाएका छन्। ओलीले भरतपुरको प्रशंसा गर्दै भने भरतपुर विशेष प्रकारको ठाउँ हो, पवित्र नारायणी नदीको किनारामा अवस्थित सुन्दर महानगरपालिका हो। उनले समग्र चितवनको विकासका लागि भ्रमण वर्षलाई केन्द्रित गर्न सुझाव पनि दिएका छन्। चितवनमा पर्यटनको प्रचुर सम्भावना रहेको भन्दै उनले आफ्नो समयमा नेपालका नदी बाटो गङ्गा नदी जोड्ने कोशी गण्डकी नारायणी नदीका कलकत्ता बन्दरगाहसम्म जाने योजना रहेको तर मानिसहरूले कुरा बुझे नबुझेर उडाउने गरेको पनि बताउँदै केपी शर्मा ओलीले प्रचण्ड पुत्रीलाई सहयोग गर्न तत्पर रहेको बताएका हुन्। यसैबीच यता देउबालाई लक्षित गर्दै पर्यटन मन्त्री सुदन किराँतीले टिप्पणी गर्दै 7 पटक प्रधानमन्त्री भइसक्दा समेत अत्तोपत्तो छैन भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा लक्षित अमर्यादित भद्दा टिप्पणी गरेका छन्। बिहिबार वायु सेवा सञ्चालक सङ्घ नेपालको 23औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा 7 पटकसम्म प्रधानमन्त्री हुने कुरा चिनामै लेखिसकेको भन्दै अमर्यादित टिप्पणी गरेका हुन्। सार्वजनिक कार्यक्रममा मन्त्रीले पूर्व प्रधानमन्त्री लक्षित भद्दा टिप्पणी गर्नु आफैमा अशोभनीय भएको तर नेपाली राजनीतिक वृत्तमा यस प्रकारका घटनाक्रमलाई सामान्य रूपमा लिने गरिने फरकधारले बताएको छ। कार्यक्रममा किराँतीले वायु सेवा सञ्चालक सङ्घ नेपालमा क्याप्टेन रामेश्वर थापाले 4 पटकसम्म सङ्घको नेतृत्व गरेको प्रसङ्ग निकाल्दै नेपालमा सबै पदहरू लामै खाने चलन रहेको समेत टिप्पणी गरेका छन्। नेपालमा मन्त्री पनि लामो समयसम्म भइरहन पाए हुने र प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखि नै सकियो भन्दै मन्त्री किराँतीले आफ्नो धारणा राखेका हुन्। पछिल्लो वाक्यमा केही वाक्यांश मिलाएर उनले कतिपय स्थानमा आवश्यकता र बाध्यताले पनि हुन सक्ने बताएका थिए।
यसैबीच यता सत्तारूढ दल गठबन्धन भत्किन सक्ने संकेत देखिरहेको अवस्थामा मुलुकको समृद्धि र संविधानको रक्षा गर्न बनेको गठबन्धन 5 वर्ष चल्ने उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान गठबन्धन 5 वर्ष नै चल्ने बताएका हुन्। आजदेखि काठमाडौँमा सुरु भएको कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले यस्तो बताएका हुन्। वर्तमान गठबन्धनमा कहीँ कतै केही होला कि भनेर शङ्का नगर्न पनि उनले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका खड्काले निर्वाचनका बेला गठबन्धनले 5 वर्षको लागि जनता समक्ष मत मागेको स्मरण गर्दै जनादेश अनुसार वर्तमान गठबन्धन चल्ने र त्यसमा कुनै पनि समस्या नआउने टिप्पणी भएको छ। यसैबीच गत निर्वाचन लगत्तै केही समस्या आए पनि अहिले गठबन्धनमा कुनै समस्या नरहेको उनको भनाइरहेको छ। वर्तमान गठबन्धन सत्ता र कुर्सीका लागि नबनेको भन्दै खड्काले संविधानको रक्षा र मुलुकको समृद्धिका लागि भएकोले जनादेश अनुसार काम गर्ने उनले प्रश्न पारेका छन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन भत्काउने प्रयास गरिरहेका बेला राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई छाड्ने देउवाले ग्रीन सिग्नल दिएको बुझिएको छ। मन्त्री परिषद पनि पुनर्गठन हुन सक्ने बताइएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन नटुट्ने दावी गरेका छन्। पछिल्लो समय काङ्ग्रेस र माओवादी केन्द्रबीच सम्बन्धमा दरार आएको हल्ला चल्लाबीच देउवाले गठबन्धनमा कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको निम्तो मान्न चितवन पुगेका देउवाले विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा यस्तो बताएका हुन्। सत्ता गठबन्धनका प्रमुख घटकहरू काङ्ग्रेस र माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दावी गरेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेसको धोकाको कारण कोशी प्रदेशमा आफ्नो उम्मेद्वार हारेको भन्दै माओवादी नेतृत्व काङ्ग्रेससँग रुष्ट छ। काङ्ग्रेसको महासमिति बैठकमा गठबन्धन नगर्ने निर्णय गरिनु र जनयुद्धबारे अपमानजनक ढङ्गले समस्या सदस्यहरू प्रस्तुत भएकोमा पनि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुष्ट भएको छन्। उनले यो विषयलाई आफ्नो असहमति सार्वजनिक रूपमै राखेका छन्। काङ्ग्रेससँगको सहकार्यमा सोच्नुपर्ने बताउँदै आएका प्रचण्डले हिजो भरतपुर विभिन्न स्थलमा परिस्थिति फेरिएको भन्दै सहकार्यको निरन्तरतामाथि प्रश्न उठाएका छन्। यो बीचमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका छन्। ओली र दाहालबीच सत्ता सहकार्य लक्षित भेटवार्ता भइरहेको दावी गरिएको छ। काङ्ग्रेस नेतृत्व तहमा माओवादीले गठबन्धन छाडेर नेकपा एमालेसँग गठबन्धन गर्न लागेको विषयमा पनि उच्च स्तरको छलफल भइरहेको छ। सो छलफलमा राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई दिन सकिने बारे समझदारी बनाइरहेको छ। यस्तै प्रधानमन्त्री दाहालले मन्त्रीपरिषद पुनर्गठनको लागि देउवालाई तारन्तार भनिरहेका छन्, तर देउवाले यसमा आलटाल गरिरहेको प्रधानमन्त्री प्रचण्डको गुनासो भएको अवस्थामा देउवाले यस्तो सिग्नल देखाएका हुन्। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले संसद बैठक कर्मकाण्डको लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा राजेन्द्र लिङ्गदेलले जनताको समस्याहरूको ठोस समाधान गर्ने सरकारको जवाब नआएसम्म कर्मकाण्डको लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नभएको उनले टिप्पणी गरेका हुन्। उनले मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधान सरकार जिम्मेवार हुनुपर्ने बताएका छन्। व्यवसायीहरूको समस्या, रसियन सेनामा नेपाली भर्ती भएका विषयहरूका सांसदमा चर्को रूपमा उठे तापनि सरकारले नसुनेको बताएका छन्। उनले सांसदमा उठेका आवाजहरू सरकारले नसुने सांसदमा बोल्नुको कुनै अर्थ नभएको बताएका हुन्। राजेन्द्र लिङ्गदेलले सरकार र राजनीतिक दलहरूको काम के हो भनी प्रश्न समेत गरेका छन्। उनले भने मेची महाकाली दुई तर्फबाट मिटर ब्याज पीडितहरू घाइते अशक्त अवस्थामा आइपुगेका छन्। काठमाडौँ सरकारले समस्या सम्बोधन गर्नुको बदला तिम्रो लागि ऐन बनाइदिएको छ, जहाँ मुद्दा हाल भनिराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तको समस्या यही संसद भवनमा सम्म आइसक्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहीँ समाधान कहीँ छैन। उनले भने बैंक तथा वित्तीय समस्याका कारण ठूला व्यवसाय पसल भएकाहरू आत्महत्या गर्ने अवस्थामा पुगेको व्यथा अर्कै छ। रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। सरकार आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था रहेको उनले टिप्पणी गरेका छन्। यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले सुशासनको हल्ला मात्रै बढी गरेको बताएका छन्। जनकपुर धाम स्थित विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले गठबन्धन सरकार पूर्ण रूपमा असक्षम र असफल साबित भएको दावी गरेका छन्। उनले एमाले सरकारमा भइरहँदा अघि बढाएको विकास निर्माणका कामहरूले अहिले गति लिन नसकेको पनि बताएका छन्। पहिलो कुरा त गठबन्धन सरकार पूर्ण रूपमा असक्षम र असफल साबित भएको छ। खास गरी नेकपा एमाले सरकारमा रहँदा विकास निर्माणका कामहरू जुन गतिका साथ अगाडि बढेका थिए, तराई मधेसको विकास र समृद्धिको यात्रामा जुन प्रकारको तीव्रता देखिएको थियो, सिङ्गो राष्ट्रको विकास र समृद्धिमा जस्तो तीव्रता देखिएको थियो, उनले भने गठबन्धन सरकार बनेपछि त्यो रोकिएको छ। एक प्रकारले यति बेला सरकार खर्च जुटाउने कुरामा असफल भएको समेत उनले टिप्पणी गरेका छन्। उनले वर्तमान सरकार खर्च जुटाउने कुरामा पनि असफल भएको बताउँदै शिक्षक कर्मचारीले पारिश्रमिक समेत आन्तरिक ऋण उठाएर खुवाउनु पर्ने अवस्था अहिलेको सरकारले सिर्जना गरेको उनको आरोप छ। शिक्षक कर्मचारीले तलब आन्तरिक ऋण उठाएर खानुपर्ने अवस्था छ। पुँजीगत खर्च इतिहासकै अत्यन्तै कमजोर अवस्थामा छ। पुँजीगत खर्च भविष्यमा देश कस्तो बन्छ भन्ने कुरा आधार हो। उनले भने त्यसमा पनि सरकार असफल छ। सुशासनमा सरकार कति असफल छ र निकम्मा छ भन्ने कुरा अनुसन्धानका लागि मन्त्रीहरू झन्डा हल्लाएर अख्तियार धाइरहेका छन्। सामान्यतया अभियोग लागेपछि र अनुसन्धानको प्रक्रिया सुरु भएपछि पदमा बसिरहन नमिल्ने उनले बताएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनाबारे फागुन 21 गते जवाब दिने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते बस्ने प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने भएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले प्रतिनिधि सभा बैठकमा सम्बोधनको व्यवस्था मिलाउन सङ्घीय सचिवालयका सचिव पद्मप्रसाद पाण्डेलाई पत्रोच्चार गरेका छन्। उनका अनुसार काम विशेषले प्रधानमन्त्री काठमाडौँ उपत्यका बाहिर रहेकाले 21 गतेको बैठकमा सम्बोधनका लागि पत्रोच्चार गरेको जानकारी दिएका छन्। आजको सांसद बैठकमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। बैठकमा प्रधानमन्त्री उपस्थित नभएपछि प्रमुख प्रतिपक्षी सहित विपक्षी दलले सदनमा प्रधानमन्त्रीको खोजी गरेका थिए। प्रमुख प्रतिपक्ष नेकपा एमाले सहित विपक्षी दलका सांसदहरूले विभिन्न मुद्दामा दोषी देखिएका मन्त्रीहरूको राजीनामाको माग गर्दै सांसद बैठकमा विरोध जनाउँदै आएका छन्। आजको बैठकमा सोही विषयलाई लिएर एमाले सहित विपक्षी दलका सांसदहरूले अवरोध जनाएपछि सभामुख देवराज घिमिरेले फागुन 20 गतेको सांसद बैठकमा उपस्थित भई जवाब दिन सरकारलाई निर्देशन दिएका थिए। त्यसपछि बैठक अगाडि बढेको थियो। ललितपुरको बालकुमारी घटनामा मुछिएका भौतिक पूर्वाधार तथा मन्त्री प्रकाश ज्वाला, गृहमन्त्री नारायण काजी श्रेष्ठ, टेरामक्स काण्डमा मुछिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बर्खास्त गर्नुपर्ने माग गर्दै प्रतिपक्षीहरूले आएका छन्। यसैबीच यता सडकमा पीडितहरूका थरीथरी प्रदर्शन देखिएका छन्। असन्तुष्ट समूहको माग पूरा गर्न सरकार उदासीन देखिएको छ। मिटर ब्याज पीडित, लघुवित्तीय पीडित र सहकारी पीडितहरूले छुट्टा छुट्टै प्रदर्शन गरिरहँदा दुग्ध उत्पादन किसानहरूले पनि केही दिनदेखि आन्दोलन थालेका छन्। किसानहरूले मिल्क होलिडे अर्थात् दुध बिक्री नहुने समस्याको अन्त्य हुनुपर्ने र दुधको मूल्य र बिक्रीको जिम्मा सरकारले लिनुपर्ने लगायतका माग राखेका छन्। सरकारी तथा निजी क्षेत्रमा दुग्ध उद्योगीहरूले किसानबाट किनेको दुधको रकम दिएका छैनन्। दुध तथा दुग्ध पदार्थको मौजुद बढेपछि सरकारले दुध तथा दुग्ध पदार्थ आयातमा रोक समेत लगाएको छ। किसानहरूले बेचेको दुधको पैसा नपाएको 5-6 महिना भइसकेको छ। यो अवधिमा देशैभरका किसानहरूको 6 अर्ब रुपियाँभन्दा धेरै भुक्तानी हुन बाँकी छ। भुक्तानी नपाएपछि देशभरका दुध उत्पादक किसानहरूले प्रदर्शन थालेका हुन्। भुक्तानी नपाए आउँदो 21 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने किसानहरूले बताएका छन्। 23 दिनदेखि पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले पनि आन्दोलन गरिरहेका छन्। भिरकिटी मण्डपमा धरनामा बसेका उनीहरू माग पूरा नभएसम्म घर नफर्किने अडानमा छन्। पीडितहरूले फर्जी तमासुको दृष्टिबन्धक चेक अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्ने न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका माग गरेका छन्। यता लघुवित्त पीडितहरूले पनि झन्डै 2 हप्तादेखि काठमाडौँमा आन्दोलन गरिरहेका छन्। गएको सोमबार उनीहरूले नयाँ बानेश्वर सांसद भवन परिसर प्रवेश गरेर प्रदर्शन गर्ने 49 जनालाई प्रहरीले पक्राउ गरेर हिजो रिहाई गरेको छ। दर्शकवृन्द, सडक प्रदर्शन गरिरहँदा सरकारले माग सम्बोधनको लागि प्रभावकारी काम गर्न सकेको छैन। प्रधानमन्त्री आफैले लघुवित्त र मिटर ब्याज पीडितसँग छलफल गरे पनि समस्या समाधान हुन सकेको छैन। आफूहरूको माग सम्बोधन गर्न सरकार उदासीन भएको पीडितहरूको गुनासो रहेको छ।